Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। टपिक हेरिसक्नुभयो होला तपाईहरुले। आज चर्चा गरौँ नेपालको इतिहास सम्बन्धी। नेपालको इतिहासमा धेरै विविध जानकारीहरू छन्, सबै समेट्न सकिन्छ भने सबै समेटौँला, कतिवटा हेरौँ कतिवटा पार्टमा जान्छ यो, किनभने हाम्रो इतिहासमा एकदम धेरै इतिहास पनि कम छैन, धेरै छ। र तपाईहरुले लाइभ फेसबुक लाइभ भिडियोमा एकदमै अत्याधिक सहभागिता जनाइदिनु भएको छ, त्यसको लागि पनि धन्यवाद छ। म हुँ मनोहर झा र आउँ अब भिडियो सुरु गरौँ। योमा मैले जङ्गबहादुर राणाको बारेमा त्यस्तै टपिक दिँदै उसले के के गरेछ, कसले के के गरेको छ भनेर, के सुधार ल्यायो, के के गरेको छ भनेर चर्चा गर्नेछु। सबभन्दा पहिला जङ्गबहादुर राणाको बारेमा चर्चा गर्नु पर्यो भने विक्रम सम्वत 1910 मा मुलुकी ऐन बनाएका थिए उहाँले। र उहाँकै बारेमा हेर्नुभयो भने विक्रम सम्वत 1874 को असार महिनामा गोर्खाको बोर्लाङमा बाबु बाल नरसिंह कुँवर र आमा रक्षा ठकुरीको कोखबाट जन्मिनु भएको थियो उहाँ। उहाँको बालकको नाम बाल नरसिंह कुँवर थियो र उहाँको मामा माथवर सिंह थापाले जङ्गे भनी बोलाउँथे, त्यसैले उहाँको पछि नाम जङ्गबहादुर राणा हुन गएको हो। त्यही कारणले भीमसेन थापाको पालामा जङ्गबहादुर को बाबु चाहिँ हाकिम हुनुहुन्थ्यो। भीमसेन थापाको पालामा हाकिम हुनुहुन्थ्यो। जिल्ला जिल्लामा खटिएर गएका थिए उनी हाकिम भएर। त्यसैले जङ्गबहादुर राणा आफ्नो बाबुको साथमा धनकुटा, डडेलधुरा, जुम्ला सबै पुगिसकेका थिए बाल्यकालमै। बाबुसँग यिनले कुस्ती खेल्थे, बन्दुक चलाउन सिक्थे। साहसी हुनुको साथै युद्धकालमा पनि पोख्त भएकाले 14 वर्षको उमेरमै सुबेदार पदमा नियुक्ति भएको थियो उहाँको। हुने बिरुवाको चिल्लो पात हुन्छ भने जस्तै थियो। यिनी श्री 5 सुरेन्द्रका विश्वासपात्र पनि बनिसकेका थिए र एकदम चलाख र चलाखीपनले प्रभावित भएर श्री 5 राजेन्द्रले तोपखानाको कप्तान बनाइदियो उहाँलाई। त्यति बेला साथै युवराज सुरेन्द्रको अङ्गरक्षक पनि बनेका थिए उनी। र 1913 को कुरा गर्ने हो भने फेरि 1910 कै कुरा गरौँ। 1910 को पौष 7 गते 16 वर्षभन्दा कम उमेरकी आइमाई सती जान नपाउने, छोरा 16 वर्ष र छोरी 5 वर्ष कम भएमा सती जान नपाउने भन्ने व्यवस्था ल्याएको थिए। सती प्रथा भनेको हाम्रो एकदम कुरूप प्रथा मानिन्थ्यो हिन्दू धर्मको त्यो। त्यस्तै 1913 को कुरा गर्ने हो भने 1913 श्रावण महिनामा कास्की र लमजुङको श्री 3 महाराज बनेर प्राणदण्ड वा त्यसको माफी दिने, सरकारी कर्मचारीको नियुक्ति र बर्खास्त गर्ने, भोट चीन, भोट भनेको तिब्बत, चीन कम्पनी, कम्पनी भनेको भारतको जुन इस्ट इन्डिया कम्पनी थियो अङ्ग्रेजको, त्यसको कम्पनी सरकारको साथै अन्य विदेशी राष्ट्रसँग युद्ध वा सन्धि गर्ने, अपराधीलाई दण्ड दिने, देवानी फौजदारी र जङ्ग विभागका निम्ति कानुन बनाउने जस्ता अधिकार प्राप्त गरिसकेका थिए उहाँले 1913 सालमा। त्यस्तै सुरुको समयमा शक्ति सुदृढीकरणमा बढी लागेका, तर पछिको अवस्थाहरू हेर्नुभयो भने जङ्गबहादुरको सुधारको काममा पनि लागेका थिए उनी। र अर्को हेर्नुभयो भने 1906तिर बेलायत, 1906मा बेलायत भ्रमण गरी शिक्षा क्षेत्र लगायत प्रशासनिक क्षेत्रमा केही विभागहरू खोले नेपालमा। 1910मा मुलुकी ऐन बनाएको भनिसकेको छु मैले, मुलुकी ऐन बनाएको थिएँ। त्यसपछि बल्ल 1910 पौष 7 गते सती प्रथामा केही सुधार ल्याएका थिए, जसको छोरा 16 वर्ष छोरी 5 वर्षभन्दा कम छ भने र आफू चाहिँ 16 वर्षभन्दा कम उमेरकी छ भने ऊ जान नपाउने भनेर बनाए। त्यस्तै अर्को हेर्नुभयो भने व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका सम्बन्धी काम गर्ने कौशल अड्डाको पनि स्थापना गरेका थिए उनी। पछि गएर बाल विवाह रोक्ने प्रयास पनि गरे जङ्गबहादुर राणाले। अब अविवाहित आइमाई 35 वर्ष भएमा छोरा सरह सम्पत्ति पाउने व्यवस्था र 35 वर्षपछि विवाह भएमा आधा हिस्सा पाउने नियम बनाएका थिए। कमान्डरी किताबखाना, मुलुकी अड्डा, तोपखाना, धर्म कचहरी, सराफखाना आदिको स्थापना गरेका थिए जङ्गबहादुर राणाले। त्यस्तै जुवा खेल्न रोकेका थिए उहाँले। त्यसपछि जुवा खेल्न नेपालीहरू त्यति बेला एकदम तमतसार हुन्थे र पछि एक वर्षमा 11 दिन खेल्न पाउने भनेर बनाइदिए उहाँले। त्यस्तै कालमोचन घाटीमाथि जङ्ग हिरण्यदेव नारायण नामको लक्ष्मी सरस्वती सहित सत्यनारायणको मूर्ति स्थापना गरेका थिए उहाँले। 1933 माघ 31 को शिकारबाट फर्कँदै गर्दा पत्थर घटनामा मृत्यु भएको थियो जङ्गबहादुर राणाको। यी थिए जङ्गबहादुर राणाका केही चर्चा। त्यस्तै अर्कोमा मैले राखेको छु चन्द्र शमशेरको बारेमा। चन्द्र शमशेर तपाईँहरूलाई थाहा छ, फिस्टे महाराज भनेर चिनिन्थे। फिस्टे महाराज उहाँको हाइटले गर्दा उहाँलाई फिस्टे महाराज पनि भनिन्थ्यो। त्यस्तै उहाँले जहिले पनि कालो टोपी लगाउने गर्दथे, त्यो कुराहरू त तपाईँहरूलाई थाहा नै होला, कालो टोपी लगाउने भनेर। अरू जङ्गबहादुर राणाले गरेका कामहरू तपाईँले चन्द्र शमशेरले गरेका कामहरू त पनि धेरै पढ्नुभयो होला तपाईँहरूले अरू पनि, तर बिस्तारै यसमा चर्चा गरौँ के हो। उनले विक्रम सम्वत 1969मा गोर्खा भाषा प्रकाशन समितिको स्थापना गरेर विक्रम सम्वत 1977मा सती प्रथालाई उन्मूलनै गरिदिएको थिए। त्यस्तै उहाँको बारेमा चर्चा गर्ने हो भने धीर शमशेरका पाँचौँ पुत्रको रूपमा विक्रम सम्वत 1920 असाढमा चन्द्र शमशेरको जन्म भएको थियो। पाँचौँ पुत्र थिए उनी धीर शमशेरका। यिनले कोलकाता विश्वविद्यालयबाट मेट्रिक पास गरेका थिए र मेट्रिक पास गर्ने प्रथम राणा प्रधानमन्त्री पनि हुन् यिनी। यिनलाई अक्सफोर्ड विश्वविद्यालयले डाक्टर अफ सिभिल लको उपाधि पनि प्राप्त दिएको थियो, प्रदान गरिएको थियो। यिनले देव शमशेरलाई पदच्युत गरी विक्रम सम्वत 1958 देखि 1986 सम्म शासन गरेका थिए। यिनले राणाहरूलाई एबिसी क्लास विभाजन गरे। गत वर्ष सुब्बामा सोधिएको थियो एबिसी क्लास भनेर, त्यो सोध्न त एउटा क्वेसन सोधेको थिएन, त्यसमा कुन चाहिँ ठिक हो भनेर, जुन जोडा मिलाऊ अथवा कुन चाहिँ ठिक हो भनेर सोध्छ नि, त्यसमा सोधेको थियो। राणाहरूलाई एबिसी क्लासमा विभाजन गर्ने को त देव शमशेर। गहेन्द्र शमशेर काण्ड, मकै पर्व यिनले कै पालामा घटेको घटनाहरू हुन्। त्यस्तै त्रिचन्द्र कलेजको स्थापना 1979मा यिनले गरे। त्यसपछि 1981मा दासत्व मोचन गराए। विक्रम सम्वत 1985मा त्रिचन्द्र सैनिक हस्पिटलको स्थापना गराए। दरबार हाई स्कुलमा सर्वसाधारण विद्यार्थीलाई भर्ती हुने सुविधा यिनले नै सुरुवात गरेका हुन्। त्यस्तै विक्रम सम्वत 1968मा फर्पिङ जलविद्युत आयोजना कार्यान्वयन गरेर सबै साथै प्रथम जनगणना लिने काम पनि यिनकै पालामा सुरु भएको थियो। यिनको पालामा गोर्खा भाषा प्रकाशिनी समितिको स्थापना, सती प्रथाको उन्मूलन, त्रिचन्द्र कलेजको स्थापना, दासत्व मोचन, रेलवे सेवाको सुरुवात, नेपालको नक्साको निर्माण, सिंहदरबारको निर्माण, सप्तरीमा चन्द्र नहरको निर्माण, रोपवेको निर्माण, त्रिचन्द्र सैनिक अस्पतालको निर्माण, देवानी फौजदारी मुद्दा, कोटिलिङ, इटाचपली अदालत, त्यसपछि तपाईँको यस्तै धेरै किसिमका कुराहरू यिनले गरेका थिए। जस्तै हेर्नुभयो भने जङ्गल विभाग र हुलाक विभागको सुविधा, विविध सुविधाहरू ल्याएका थिए यिनले। त्यस्तै विदेशी मदिरा आयातमा नियन्त्रण गरेका थिए। भारतीय सर्वे विभागको मैले अघि भने नि नक्सा बनाएका थिए, त्यसमै भारतीय सर्वे विभागको सहयोग लिएर उहाँले वैज्ञानिक सर्वे गरी नक्सा तयार गराउनु भएको थियो। त्यस्तै जुवा, अफिम, भाङ आदिमा नियन्त्रण गरेका थिए। हाट बजार, बाटोघाटोहरू व्यवस्था, मदपान निषेध गराएका थिए। जङ्गल विभाग र हुलाक विभागको सुविधा गराएका थिए। त्यस्तै फौजी, पुलिस र गुप्तचरमा सुधार ल्याई उच्च शिक्षार्थ केही व्यक्तिलाई भारत पठाउने गर्दथे, पढ्नका लागि पठाएका थिए। त्यस्तै 1906मा 5 देखि 10 सदस्य भारदारीको स्थापना पनि यिनले नै गरेका थिए। प्रचलित कानुनमा विविध संशोधनको साथै कानुनका पुस्तक सस्तो मूल्यमा प्राप्त गराउन सक्ने व्यवस्था पनि मिलाएका चन्द्र शमशेरले नै हुन्। यिनले आफ्ना छोराछोरीहरूलाई विशाल भव्य दरबारको निर्माण गर्दै आफ्ना सन्तान र आफन्तहरूलाई जग्गा बिर्ता दिने जस्ता पनि एकदमै नहुने अहित हुने कामहरू पनि गरेका छन्। नगरे सबै राम्रै काम गर्छन् भन्ने हुँदैन। त्यस्तै अर्कोमा मैले राखेको छु अब यो केही हमलाहरू। म राणाहरूको बारेमा एउटा भिडियो बनाइसकेको छु, यो हमलाहरूको अब गरौँ, कहाँ कसले के भएको थियो फेरि ल्याउँला, राणाहरूको बारेमा पनि लिएर चर्चा गरौँला। हुन मैले राणाको बारेमा पनि एउटा बनाइसकेको छु, कसले के गर्यो भनेर, त्यहाँ पनि त्यो भिडियो पनि खोजेर हेर्नु होला फोल्डरहरूमा। समुद्दिन इजलासको हमला हेर्नुभयो भने समुद्दिन राजा राजदेवको समयमा 1406 मङ्सिर महिनामा बङ्गालका सुल्तान हुन् उनी। समुद्दिन इजलास नेपाल उपत्यकामा आक्रमण गरी ठुलो धन सम्पत्ति लुटेका थिए, थाहा होला तपाईँहरूलाई। पछि उक्त त्रासदीपूर्ण आक्रमण थियो नेपालको लागि, निकै ठुलो आर्थिक, धार्मिक तथा आध्यात्मिक क्षति पुगेको थियो। त्यति बेला 7 दिनसम्म आतंक मचाई उनले धेरै धनमाल लुटेका थिए र पशुपतिलाई 3 टुक्रा पार्ने, स्वयम्भू चैत्य भत्काउने र सहरमा आगो लगाउने कार्यहरू पनि गरे। यो न भूतो न भविष्यत र भनेर भनाइ भनिन्छ यो इतिहासमा यो घटनालाई न भूतो न भविष्यत, न भूतो न भविष्यति भनेर उल्लेख गरिएको छ इतिहासमा। कसैले सोध्यो कुन काल, कुन इतिहासको कुन घटनालाई न भूतो न भविष्यति भनेर भनिन्छ भने समुद्दिन इजलासको नेपालको आक्रमणलाई भनिन्छ, जुन 1406मा राजा राजदेवको समयमा भएको थियो। समुद्दिन बङ्गाली सुल्तान थिए। र अर्को हेर्ने भने त्यति बेला नेपालमा राजदेव के भन्छ राजाहरूको पाला थियो र राजदेव राजा थिए, त्यो पनि सोध्न सक्छ। अनि अर्को हेर्नुभयो भने उनीहरू किन गए त? जब काठमाडौँमा जाडो बढ्दै गयो, खदानको मङ्सिर महिना थियो, मङ्सिरपछि पुस आउँछ, पुस भनेको सबसे जाडो महिना। काठमाडौँमा बढ्दै गएको जाडोले खदानको अभाव पनि भयो र त्यही अभावपछि एक हप्तापछि उनीहरू छोडेर गएका थिए। यस घटनालाई नेपालको इतिहासमा समुद्दिन र वा गयासुद्दिनको आक्रमण नामले चिनिन्छ। कन्फर्म नभएर दुईटा नाउँ भनिदिएको हुन्छ कहिलेकाहीँ। र अर्को हेर्नुभयो भने यसले धेरै नै एकदम विध्वंसकारी कार्य गरेर 7 दिनसम्म हाहाकार मचाएर गएका थिए। ध्वंस विध्वंस आतङ्क लुटपाट के के गरेनन् त्यति बेलाको। हाम्रो हुन त हिस्ट्रीकै त्यति धेरै छैन रिटेन, हेर्नुभयो भने त एकदम थाहा, अरू हाम्रो विदेशी हिस्ट्री हेर्नुपर्छ हामीले जानकारी पाउन लागि। त्यही भएर नाउँहरू पनि फरक, डेटहरू पनि फरक हुने पाउनुहुन्छ तपाईँले। धेरै धेरै हिस्टोरियनहरूले आफ्नै किसिमले वर्णन गरेका छन् पहिले, विश्वभरिमै सबैको त्यस्तै छ विश्व हिस्ट्रीहरू हेर्दा। त्यस्तै अर्को रहेको छ विक्रम सम्वत 1832मा नेपाल र तिब्बत बीच खासा सन्धि। 1832मा नेपाल र खासा तिब्बत बीच एउटा खासा सन्धि भएको थियो। त्यो मुद्रा सम्बन्धी जुन कुरा नमिलेर मल्लकालदेखि एकदमै दुई बीच नेपाल र तिब्बत बीच झगडा जस्तै चलिरहेको थियो। त्यसपछि प्रताप सिंह शाहको समयमा के भयो त, रूपनारायण कार्कीको नेतृत्वमा एक प्रतिनिधि मण्डल तिब्बत गएको थियो विक्रम सम्वत 1832मा, जसलाई सनमा हेर्नुभयो भने 1775 हुन जान्छ। नेपाल र तिब्बत बीच एक सन्धि गरियो जसमा के भनियो कि खासा, त्यसलाई नेपाल र खासा सन्धि भनियो। त्यति बेला जुन मुद्रा सम्बन्धी एकदमै वैमनस्यता भनौँ न, वैमनस्यता चलिरहेको थियो मल्लकालदेखि नै। त्यसमा के गर्न के के शर्तहरू राखियो त्यहाँनिर कि के के गर्ने भनेर। टकको चास्नीमा फरक पार्न नहुने रे, चास्नी सम्बन्धी विवाद परेमा दुवै देश सरकार बसी समस्या समाधान गर्ने सुल्झाउने, नेपाल सरकारले चलाएको मुद्रालाई कसैले मासेर वा नक्कल गरेर अर्को मुद्रा निकालेमा तिब्बत सरकारले नेपाललाई बुझाउनु पर्ने, कुनै पनि विदेशीहरूले तिब्बतसँग गरेको व्यापार केरुङ र कुर्तीको बाटोबाट मात्र गर्नुपर्ने र सुनचाँदी ल्याउँदा पनि त्यही बाटोबाट ल्याउनु पर्ने भनेर सन्धि गरे। यदि यो सन्धिको हेर्नु है यो कुरा, यदि यो सन्धिको अवहेलना गरियो भने 50 धार्नी सुन बुझाउनु पर्ने व्यवस्था थियो त्यति बेला। कति थियो त त्यसमाथि त्यति बेला पनि नक्कली पैसाको कारोबार हुन्थ्यो, अहिले मात्र होइन, हाम्रो हिस्ट्रीमै छ, हिस्ट्रीदेखि नै चलिआएको कुराहरू हुन्। त्यस्तै नेपाल र तिब्बत बीचको पहिलो युद्ध हेर्नुभयो भने, पहिलो युद्ध र केरुङ सन्धिको चर्चा गर्नुभयो भने 1988मा नेपाल र तिब्बत बीच युद्ध भएको थियो। युद्ध हुनका कारणहरू हेर्नुभयो भने तपाईँले तिब्बतले सिक्किम भएर नयाँ व्यापारिक मार्ग खोल्यो, किनभने पहिला 1832मै हेर्नु, 1832 भन्दा पहिला यही कारणहरूले गर्दा 1832मा पनि सन्धि भएको थियो। र 1788को यो युद्ध किन भएको थियो भने तिब्बतले सिक्किम भएर नयाँ व्यापारिक मार्ग खोलेको थियो र त्यहाँ 1832मा पछि त्यही भएर सन् के भन्छ कुनै पनि विदेशीहरूसँग तिब्बतसँग व्यापार गर्न लागि यही बाटो मात्र प्रयोग गर्ने भनेर सन्धिमा लेखियो 1832को नेपाल र तिब्बत बीचको खासा सन्धिमा। किन? किनभने तिब्बतले सिक्किम भएर व्यापारिक नाका खोलेको थियो, जुन युद्ध भएको थियो त्यो युद्धभन्दा पहिला नेपाल र तिब्बत बीच केरुङ र कुर्ती मार्गलाई मात्र मान्यता दिइएको थियो, तर उसले अर्को पनि गरिरहेको थियो, युज गरिरहेको थियो। टासी लामाको मृत्यु र समर्पा लामा नेपालमा शरण लिनुलाई पनि यो युद्धको एउटा कारण मानिन्छ। त्यस्तै मुद्रा सम्बन्धी मैले भनिसकेँ, जुन 1832मा जुन भएको थियो सन्धि, त्यो मुद्रा सम्बन्धी गडबडी पनि हुन्थ्यो, नक्कली बनाउने र नचल्ने भनेर भनिदिने तिब्बतले। त्यस्तै नेपाल तिब्बत युद्धमा दामोदर पाण्डे र बम शाहको नेतृत्वमा गएको नेपाली फौजले तिब्बती सेनालाई परास्त गरेको विक्रम सम्वत 1846 ज्येष्ठमा केरुङमा दुई देशबीच एक सन्धि भयो, जसलाई केरुङ सन्धि भनिन्छ है। यो सन्धिको तपाईँले शर्तहरू हेर्नुभयो भने नेपाली प्रतिनिधि तिब्बतमा रहने, तिब्बतले सिक्किमसँगको व्यापार बन्द गर्ने, नेपाललाई तिब्बतले वर्षेनी 57,600 दिने, 57,600 दिने, तिब्बतले नेपाललाई शुद्ध नुन दिने, तर पनि के गर्यो पछि यो शुद्ध नुन नदिएर पनि यसमा मिसावट गर्यो अनि दोस्रो युद्ध भएको हो। फेरि चर्चा गर्छु म दोस्रो युद्धलाई। दोस्रो युद्धमा चाइनाले तिब्बतलाई सहयोग गरेर सहयोग गरेको थियो। त्यस्तै तिब्बतबाट बौद्ध धर्मप्रति आस्था देखाउन एकजना लामा नेपाल आउनुपर्ने भनेर सन्धिमा लेखियो, जुन केरुङ सन्धि भनिन्छ, जसलाई केरुङ सन्धिमा पैसा सोध्यो भने नेपाललाई 57,600 बुझाउनु पर्ने भनेर सन्धि गरिएको थियो। दोस्रो नेपाल तिब्बत युद्ध यहाँ भएछ, बेतरवती सन्धि भनिन्छ नि, बेतरवती त्यहाँ लेखिएको छ, तर त्यो बेत्रावती हो, त्यहाँ मैले टाइपिङमा अलि त्यो भयो, बेत्रावती सन्धि हो यो। बेत्रावती सन्धि र दोस्रो नेपाली युद्ध हेर्नुभयो भने केरुङ सन्धि जुन भयो, केरुङ सन्धि जुन 1788मा भएको थियो, तिब्बतले नेपाललाई तिर्नुपर्ने रकम तिरेन, नुनमा पनि धुलो मिसायो, जुन 57,600 तिर्नुपर्ने थियो त्यो तिरेन, नुनमा धुलो पनि मिसाइदियो र नेपाल पठाएको चाँदीको नयाँ मुद्रा, नेपालले जुन चाँदीको नयाँ मुद्रा पठाएको थियो त्यसलाई पनि अस्वीकार गरिदियो। नेपालले भोटमा व्यापार त्यति बेला कस्तो हुन्छ, म पालामा म राजा छु भने मैले आफ्नो पैसा चलाउने, मेरो आफ्नै नामको चलाउने भन्ने हुन्थ्यो। अनि त्यही भएर एउटा राजालाई जितेपछि अथवा मरिसकेपछि त्यो राजा आफ्नो आफ्नो चलाउने भनेर भएर सबैले मुद्राहरू परिवर्तन हुन्थ्यो र त्यसले अस्वीकार गरिदियो नयाँ चाँदीको मुद्रा, नुनमा धुलो पनि मिसाइदियो। तर त्यहाँ के भनेको थियो, नुनमा धुलो मिसाउन नपाउने भनेर शुद्ध नुन नेपाललाई दिने भनेर भएको थियो। त्यस्तै अर्को नेपालले भोटमा व्यापारिक सुविधा नपाउनु, नेपाली सामानको भन्सार बढाउनु जस्ता कारणले युद्ध भएको थियो त्यति बेला, दोस्रो युद्ध भनिन्छ जसलाई। नेपाली फौजले कुर्तीमा आक्रमण गरी तिब्बतका धेरै भाग विजय हासिल गरिसकेका थिए त्यति बेला, तर चिनिया फौजले तिब्बतलाई सहयोग गरिदियो। सहयोग गरिसकेपछि बेत्रावती नदी कटाए हाम्रो नेपाली सेना फौजलाई। अनि विक्रम सम्वत 1849मा, जसलाई अङ्ग्रेजी डेटमा हेर्नुभयो भने 1792मा नेपालको तर्फबाट देवीदत्त थापा र चीनको तर्फबाट फु काङ आनको नेतृत्वमा बेत्रावती नदीको किनारमा एक सन्धि भयो, जसका मुख्य प्रावधानहरू हेर्नुभयो भने नेपालले आफूद्वारा अधिकृत तिब्बतको प्रदेशहरू तिब्बतलाई नै फिर्ता गर्नुपर्ने, तिब्बतबाट लुटेर ल्याएको सम्पत्ति नेपालको तिब्बतलाई फिर्ता गर्नुपर्ने, नेपालले नेपालद्वारा कैद गरिएका तिब्बतका अफिसरहरूलाई मुक्त गरिदिनुपर्ने, समर्पा लामाको लास नेपालले तिब्बतलाई बुझाउनु पर्ने र चीनको लागि 50वटी कन्या, हात्ती, घोडा र सङ्गीतज्ञको उपहार दिनुपर्ने जस्ता सन्धिमा उल्लेख गरियो। त्यस्तै प्रथम अब कहिले सोध्न सक्छ, प्रथम तिब्बत नेपाल बिचको युद्ध कुन हो? जुन केरुङ युद्ध भने केरुङ सन्धि हो पहिलो। दोस्रोमा चाहिँ तपाईँको बेत्रावती सन्धि, जसमा चीनले साथ दिएर मात्र हामी हारेको हौँ, नत्र विजय प्राप्त गर्थ्यौँ। अब थापाथली सन्धिको बारेमा चर्चा गरौँ। थापाथली भयो त्यहाँ, थपाथली हो त थापाथली हो। 24 मार्च, अब राति लाइभ थियो, बिहान भिडियो राख्नुपर्ने भनेपछि त्यही भएर अलि हतार हतारमा टाइपिङ गरिन्छ, केही छैन, म बोल्ने बेलामा भनिहाल्छु, त्यही भएर अलि बढी नै बोल्नेमै चर्चा गरौँ। थापाथली सन्धि हेर्नुभयो भने 24 मार्च 1856, जसलाई विक्रम सम्वतमा हेर्नुभयो भने 1912 चैत्र 1 गते हुन्छ र नेपाल र तिब्बतबीच काठमाडौँको थापाथली दरबारमा श्री 3 जङ्गबहादुर राणाको समयमा थापाथली सन्धि भएको थियो। यस सन्धिका मुख्य प्रावधानहरू हेर्नुभयो भने भोट सरकारले प्रत्येक वर्ष नेपाललाई रु 10,000 दिनुपर्ने, विदेशी आक्रमण भएमा एकले अर्कोलाई सहयोग गर्ने, तिब्बतमा रहेका नेपालीको मुद्दा नेपाली अधिकारीले हेर्ने, नेपाली व्यापारी र नेपाल सरकारका माल उप भोट सरकारले कुनै भन्सार नलिने, लासामा नायकको सट्टा भारदार नियुक्ति गर्ने र भारदारले तिब्बती नेपाली व्यापारको हेरविचार गर्ने। त्यस्तै अर्को हेर्नुभयो भने युद्धको समयमा कब्जा गरिएका नेपाली सैनिक र तोप बन्दुक तिब्बतले नेपाललाई फर्काउनु पर्ने र नेपालकोले युद्धमा जितेको चौरी गाई र सैनिक तिब्बती सरकारलाई दिनुपर्ने जस्ता सन्धिहरू भएको थियो। त्यसपछि अब आउँ सबसे फेमस र क्वेसन सोधिराख्ने सुगौली सन्धिको बारेमा। सुगौली सन्धि हेर्नुभयो भने योमा एकदम कन्फ्युजनहरू छ, त्यही भएर यो तपाईँले 3 कहिले मार्च 3 1816 मार्च 3 मार्च 4 हेर्नुहुन्छ, त्यही भएर अहिले जुन यो छ सुगौली सन्धिको जुन म भनिरहेको छु त्यसले तपाईँलाई फुल्ली क्लियर गरिदिएला किन कहिले 2 कहिले 3 लेखिएको छ भनेर। राजा गिरवान युद्ध विक्रम शाह र प्रधानमन्त्री भीमसेन थापाको शासनकालमा सन् 1816 मार्च 3 मा नेपाल र इस्ट इन्डिया कम्पनीबीच सुगौली सन्धि भएको थियो, सबैलाई थाहा छ। यस सन्धिमा नेपालको तर्फबाट राजगुरु गजराज मिश्र र गजराज मिश्रले 28 नोभेम्बर, है त सुन्नुहोस्, 28 नोभेम्बर 1815 का दिन हस्ताक्षर गरेका थिए भने इस्ट इन्डिया कम्पनीका तर्फबाट लेफ्टिनेन्ट जनरल ब्राडशाहले 2 डिसेम्बर, पहिला नोभेम्बरमा कसले हस्ताक्षर गर्यो? गजराज मिश्रले। भनेपछि त्यसपछि त्यही पत्रमा, त्यही सन्धिको जुन पत्र थियो त्यसमा 2 डिसेम्बर 1815 मा सही कसले गरेका थिए? ब्राडशाहले। र उक्त सन्धिलाई अङ्ग्रेजले डिसेम्बर 9 मा स्वीकृति दियो।
है त। डिसेम्बर 2 मा सिग्नेचर गर्यो अङ्ग्रेज तर्फबाट लेफ्टिनेन्ट र जनरलले, 2 मा स्वीकृति दियो भने नेपालका राजा स्वीकृति 15 दिनको लागि अप्सन दिएको थियो, 15 दिनमा स्वीकृति दिएर दे नत्र भने म लडाइँ हुन्छ भनेर। अनि 15 दिनमा नआइसकेपछि जुन 15 दिनको दिएको थियो त्यो आएन 15 दिन, अनि 15 दिन 9 देखि हेऱ्यो भने अनि लास्टमा 15 दिनसम्मको टाइममा नपुगेपछि अक्टरलोनीको फौज काठमाडौँतर्फ अगाडि बढेको थाहा पाइसकेपछि मार्च 3 1816 मा श्री 5 को स्वीकृति पत्र चन्द्रशेखर उपाध्यायले अक्टोलोनीलाई बुझाएपछि युद्ध रोकियो भनिएको छ नि। त्यही भएर कहिले कसैले के लेखिदिन्छ, अक्टोबर 3 मा, सरी मार्च 3 मा दिएको थियो, अक्टोलोनीलाई बुझाइएको थियो, तर त्यति बेला त यस्तो थिएन नि त सुविधा तपाईँको कि ल आज दियो राजाले काठमाडौँमा त्यहाँ सिधै पुगिसक्यो त्यहाँसम्म भन्ने हुँदैन थियो। त्यही समयले गडबडीले गर्दा भोलिपल्ट पुगेकोले कतिले 4 लेखिदिन्छन्, मार्च 4 पनि तपाईँले कतै कतै भेटाउन सक्नुहुन्छ। र यो उक्त सन्धि जुन सन्धि भयो त्यो सुगौली सन्धिमा, त्यसमा हेर्नुभयो भने नेपालको सिमाना पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म कायम गराउने, त्यस्तै नेपाल र अङ्ग्रेज सरकारबीच सधैँभरि मैत्रीपूर्ण सम्बन्ध कायम राख्ने रे, नेपालले आफ्नो भूमि त्याग गरे बापत क्षतिपूर्ति स्वरूप नेपाल सरकारले प्रति वर्ष 2 लाख रुपियाँ पाउने, नेपालको राजाले सिक्किमका राजा अधीनमा पर्न गएको भूमिलाई आफ्नो अधिकारको दाबी गर्न नपाउने, ब्रिटिस सरकारको अनुमति बिना नेपालका राजाले कुनै ब्रिटिस, युरोपेली र वा अमेरिकालाई आफ्नो सेवामा राख्न नपाउने, दुवै देशको शान्ति र सुरक्षाका लागि दुवै सरकारबीच राजदूत स्तरका कूटनीतिक सम्बन्ध कायम रहने जस्ता विशेषताहरू छन् त्यो के भन्छ सुगौली सन्धिको। अब अर्को गरौँ नालापानी युद्ध। नालापानी युद्धको हेर्नुभयो भने 1814 नोभेम्बर 1 मा लर्ड हेस्टिङ्सले नेपाल विरुद्ध युद्धको घोषणा गरेपछि नेपालको तर्फबाट बलभद्र कुँवरकोले सैनिक, बालक, वृद्ध समेत गरी करिब 600 जना फौज लिएर पश्चिम खलङ्गाको नालापानी किल्लामा सुरक्षार्थ खटेर गए। अङ्ग्रेजतर्फको नेतृत्व हेर्नुभयो भने जिलेस्पी, जेनरल जिलेस्पी फेमस छ, हामीले एसएलसी बेलामा पढेका थियौँ जस्तो लागिरहेछ, हाम्रो पालामा त 8-9 तिर पढेको हो कि एसएलसीतिर, तर 10 भन्दा पहिले पढेको जिलेस्पी, जेनरल जिलेस्पी, उनका साथमा आधुनिक हतियारहरूले सुसज्जित ठुलो सैनिक बल थियो। दुवै पक्षबीच घमासान युद्ध भयो। अङ्ग्रेजमा सेनापति जिलेस्पी मारिए। अङ्ग्रेजका केही समयका लागि अङ्ग्रेजी फौज मोर्चाबाट पछि हट्यो। अङ्ग्रेजले थप आक्रमणका लागि सैन्य बल थप गर्यो। नेपाललाई पराजित गर्न निकै कठिन भएकाले अङ्ग्रेजहरूले किल्लाभित्र जाने पानी मुहान थुनिदिए। पानीको अभावमा समेत नेपाली पक्षको आत्मसमर्पण नगरी आफ्नो बहादुरीपूर्ण देखाइरहे नेपाली सैनिकले। अन्तमा तिर्खाले छटपटिएका करिब 70 जना नेपालीहरू बहादुरीका साथ हात नाङ्गो खुकुरी लिएर किल्ला बाहिर आए। नेपालीहरूको यो अद्भुत साहसको कदर गर्दै अङ्ग्रेजहरूले हाम्रा वीर शत्रु बलभद्र र गोर्खाली साथीहरूको स्मृति सम्मानोपहारमा भन्ने शिलालेख राखेर त्यहाँ छोडेर गए। जित्न त जिते, तर उनीहरूले हाम्रो नेपाली सेनाहरूको बहादुरीलाई हाम्रो वीर शत्रु बलभद्र र गोर्खाली साथीहरूको स्मृतिको सम्मान उपहार भन्ने साथसाथै धेरै थोक लेखेर शिलालेखमा छाडेर गएका थिए। हस् त, यसका साथै आज ठुलो भिडियो भयो। अर्को पार्टमा म अरू यो हाम्रो हिस्ट्री सम्बन्धी चर्चा गर्ने नै छु। तपाईँ लाइभमा उपस्थित हुनुहोला र साथमा लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोस्। धन्यवाद।